नयाँ प्रतिभाको खोजी अभियान गुल्मी भुर्तुङ्ग रोधिघरको शान। नमस्ते, साङ्गीतिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छौ देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहनसँगै गाउँघर डाँडा पाखा बन्जाङ चौतारीमा गुन्जने तिनै लोकगीतको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले आयोजना गरिएको गुल्मी भुर्तुङ्ग रोधिघरको सुमधुर साँझ कार्यक्रम सिजन 2 को 15 बसाइ लिएर तपाईहरुको मोबाइल सेटसम्म गुन्जिनका लागि तपाईहरुसँगै गीत सङ्गीतमा रम्न अनि रमाउनका लागि उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईहरुको सुख दुःखको साथी म सरू खड्का कार्यक्रमलाई लिएर तपाईहरुसँगै आइसकेको छु। तपाईहरुसँगै जोडिनका लागि श्री बाबुराम भट्टराईज्यूको सभापतित्वमा प्रमुख अतिथि श्री विपिन गुरुङज्यूको साथमा प्राविधिक कक्षबाट कृष्ण स्मरण शाहसँगै गुल्मी भुर्तुङ्ग रोधिघरको प्रस्तुति साप्ताहिक कार्यक्रम सुमधुर साँझ सिजन 2 को 15 बसाइ लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता सरू खड्का। यसै कार्यक्रममा आबद्धित भएर रम्ने रमाउने सम्पूर्ण लोकपारखी मनहरू र गुल्मी भुर्तुङ्ग रोधिघरका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकै मुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। र प्रत्येक हप्ताको शनिबार सोही समय अनुसार नेपालको 8:45 बजे साँझ, भारतको 8:30 बजे साँझ, मलेसियाको 11 बजे राति र साउदी, कतार, बहराइन र कुवेतको 6 बजे साँझ सदाको बसाइ जस्तै आज पनि तपाईहरुको माझ घम्सा घम्सी दोहोरी लिएर उपस्थित भइसकेका छौँ। कति पनि ढिला नगरिकन औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। औपचारिक कार्यक्रम अगाडि बढाउनुभन्दा पहिले जहिले पनि हामीले राष्ट्रिय गीत वाचन गरेर मात्र अगाडि बढाउने गरेका छौँ। तसर्थ यस कार्यक्रममा उपस्थित भएर राष्ट्रिय गीत वाचन गरिदिनुहुनका लागि यसै कार्यक्रमकी राष्ट्रिय गीत वाचिका सुश्री सपना मल्लज्यूलाई विनम्र अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गुल्मी भुर्तुङ्ग रोधिघर एक कार्यक्रम अनेक। यदि तपाईहरुसँग पनि लुकेर रहेका प्रतिभाहरू छन् र गुल्मी भुर्तुङ्ग रोधिघरको प्राङ्गणमा आएर आफ्नो प्रस्तुति राखी सबै माझ पुर्याउन चाहनुहुन्छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला, हामीलाई सम्झनुहोला। तपाईहरुलाई हामी पहिलो प्राथमिकता दिनेछौँ। तपाईहरुका हरेक प्रस्तुति विभिन्न माध्यमबाट गुल्मी भुर्तुङ्ग रोधिघरको युट्युब च्यानल मार्फत, गुल्मी भुर्तुङ्ग रोधिघरको फेसबुक पेज मार्फत सबै माझ पुर्याउने कोसिस गर्नेछौँ। यो जानकारीसँगै गुल्मी भुर्तुङ्ग रोधिघरको प्रस्तुति साप्ताहिक कार्यक्रम सुमधुर साँझ सिजन 2 को 15औं बसाइका कलाकारज्यूहरूलाई निम्त्याउन चाहन्छु। सदाको बसाइ जस्तै आजको बसाइमा पनि निकै चर्चित लोकप्रिय गायक गायिकाहरू हुनुहुन्छ, सुमधुर आवाजको धनी, त्यसै गरी निकै नै मिठो गीतसँगै हामीलाई सङ्गीतमय, हाम्रो रोधिघरलाई सङ्गीतमय बनाउनका लागि कलाकारज्यूहरू हुनुहुन्छ। यसै कार्यक्रमका गायक हुनुहुन्छ श्री योगेश सुवेदीज्यू भने गायिका हुनुहुन्छ सुषमा नेपालीज्यू। दुवैजना कलाकारज्यूहरूलाई उपस्थित भएर आफ्नो प्रस्तुति राखिदिनुहुनका लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ। तपाईँहरू माझ घम्सा घम्सी दोहोरी राख्दै एकैछिन तपाईँहरू पनि मनोरञ्जन लिनुहोला, हामीलाई छोडेर कहीँ कतै नजानुहोला। हाम्रो कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन भने अवश्य पनि नबिर्सनुहोला। हाम्रो युट्युब च्यानललाई पनि अवश्य पनि माया गरिदिनुहोला। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला भन्दै तपाईँहरू माझबाट यो घम्सा घम्सी दोहोरी राख्दै एकैछिनका लागि म पनि ओझेल पर्न चाहन्छु। स्वीकार्नुहोस् यो घम्सा घम्सी दोहोरी तपाईँहरूका लागि।
बालपनमा भाँडाकुटी खेल्थ्यौ सँगै सँगै, कति राम्री भइछेउ अहिले भए म त दङ्गै। ऐ फुल पयालै दिम्ला दिम्ला भनेको पैसा जोबान गइरसको, आहो के दिम मायालाई।
बालापनमा भाँडाकुटी खेल्थ्यौ सँगै सँगै, कति राम्री भइछेउ अहिले भए म त दङ्गै, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई।
भाँडाकुटी खेलेको त रहेछ मनमा ताजै, म बनी थिएँ बेहुली रानी तिमी बेहुला राजै, ऐ फुल पयालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई। भाँडाकुटी खेलेको त रहेछ मनमा ताजै, म बनी थिएँ बेहुली रानी तिमी बेहुला राजै, ऐ फुल पयालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई।
कति खुसी थिए सानी बालापनका दिन, जति उमेर बढ्दै गयो उराट लाउँछ किन, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई। कति खुसी थिए सानी बालापनका दिन, जति उमेर बढ्दै गयो उराट लाउँछ किन, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई।
मेरो पनि धार्नीको जिउ छ अहिले तोला, बैसालु मन बुझ्ने कोही नभएर होला, ओइ फुल पयालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई। मेरो पनि धार्नीको जिउ छ अहिले तोला, बैसालु मन बुझ्ने कोही नभएर होला, ओइ फुल पयालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई।
मैले आफ्नै सोचे पनि भइछौ तिमी फरक, बैसा फुल्यो ढकमक्कै किन तरक तरक, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई। मैले आफ्नै सोचे पनि भइछौ तिमी फरक, बैस फुल्यो ढकमक्कै किन तरक तरक, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई।
बालापनले नेटो काट्यो मन छ तिम्रै बन्न, छोरी मान्छे आँट आएन मुख फोरेर भन्न, ओइ फुल पयालाई। तिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई। बालापनले नेटो काट्यो मन छ तिम्रै बन्न, छोरी मान्छे आँट आएन मुख फोरेर भन्न, ओइ फुल पयालाई। तिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई। तिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई।
छाया बनिरहनेछु तिम्रो दया माया, आँट कान्छी सफल पारौँ बालपनको माया, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई। छाया बनिरहनेछु तिम्रो दया माया, आँट कान्छी सफल पारौँ बालपनको माया, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई।
खुसी हुन्थे तिमी मेरो जिन्दगीमा आए, मेरो जोबन सानो तिमीलाई जिम्मा लाउन पाए, ओइ फुल पयालाई। तिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई। खुसी हुन्थे तिमी मेरो जिन्दगीमा आए, मेरो जोबन सानो तिमीलाई जिम्मा लाउन पाए, ओइ फुल पयालाई। तिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिम मायालाई। तिम्ला दिम्ला भनेको लाली जोबन गइरसको, आहोइ के दिन मायालाई।
बाचा गर्छु बेगरेर मैले नै होला नि, यही लगनको महिना मै लिन आउँछु सानी, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको, आहो के दिम मायालाई। बाचा गर्छु बेगरेर मैले नै होला नि, यही लगनको महिना मै लिन आउँछु सानी, ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको आहो के दिम मायालाई। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको आहो के दिम मायालाई।
अघि पछि लगाएर जन्ती पञ्चे बाजा, टाई सुटमा सजिएर आउनु दुला राजा, ओइ फुल पयालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आहो के दिम मायालाई। अघि पछि लगाएर जन्ती पञ्चे बाजा, टाई सुटमा सजिएर आउनु दुला राजा, ओइ फुल पयालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आहो के दिम मायालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आहो के दिम मायालाई।
हर हर पुरा हुने भयो नमती बजाउने, तिम्रो मेरो स्वर्ग जस्तो संसार सजाउने ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको आहो के दिम मायालाई। रहर पुरा हुने भयो नमती बजाउने, तिम्रो मेरो स्वर्ग जस्तो संसार सजाउने ऐ फुल पयालै। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको आहो के दिम मायालाई। दिम्ला दिम्ला भनेको बैस जोबान गैरसको आहो के दिम मायालाई।
त्यही स्वर्गको संसारमा भित्र्याउनु परेलाई, रक्षा गर्नु खुसी राख्नु जिन्दगी भरिलाई, ओइ फुल पयालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आहो के दिम मायालाई। त्यही स्वर्गको संसारमा भित्र्याउनु परेलाई, रक्षा गर्नु खुसी राख्नु जिन्दगी भरिलाई, ओइ फुल पयालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आहो के दिम मायालाई। दिम्ला दिम्ला भनेको लाली जोबन गइरसको आहो के दिम मायालाई।
ओ चिरबिर चिरबिर गीत गाओस् चरीले, हल्का हल्का भिजाओस् झरीले। आँखामा खुसीका आँसु झर्ने बेला मन्द मन्द पानी परोस्, सिरी सिरी हावा चलोस्, तिमीले मैले पिरतीका कुरा गर्ने बेला। मन्द मन्द पानी परोस्, सिरी सिरी हावा चलोस्, तिमीले मैले पिरतीका पुरा गर्ने बेला। नमस्ते, नमस्कार। साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। गुल्मी भुर्तुङ्ग रोधिघरले सञ्चालन गर्दै आउनुभएको साप्ताहिक कार्यक्रम आज 15औं बसाइमा आसीन रहनुहुने सभापतिज्यू, उपसभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अस्ति पाहुनाज्यूहरू, यसै गरी निर्णायक मण्डलज्यूहरू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, संस्थापकज्यू, व्यवस्थापकज्यू, सचिवज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण आयोजक कार्यकारी पदाधिकारीज्यूहरू, यसै गरी आफूभित्र रहेको कला र गला प्रस्तुत गर्नको निमित्त यस कार्यक्रममा सहभागी कलाकारहरू सम्पूर्णमा रात्रिकालीन बसाइको मेरो साङ्गीतिक अभिवादन टक्राउँदै म विपिन गुरुङ आफ्नो सिट आसन ग्रहण गरेको जानकारी गराउन चाहन्छु र मलाई यो स्थानसम्म ल्याउनु हुने, यतिको योग्य ठान्नुहुने यस गुल्मी भुर्तुङ्ग रोधिघर आयोजक परिवारलाई पनि धेरै धेरै अभिवादन टक्राउँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।